ल साथीहरू, यतिको चाहिँ उम्रेको छ सेतो सेतो। अब म यहाँ यसरी हान्छु। अघि यहाँ मैले खनाएँ अनि मिलेँ। अब यसरी यसरी हानिदिने हो, यसरी यसरी हानिदिने हो। यसरी रुवा फुटेको छ, यस्तो रुवा फुटेको छ। यतिको भएपछि चाहिँ हान्ने हो हामीले। अब यहाँनिर खनाउँदै यहाँनिर खनाउँदै हान्दै गर्छु म चाहिँ। हेलो साथीहरू, सेवारो, गुड मर्निङ सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीहरूमा नमस्कार अनि सेवारो। आज म चाहिँ के भन्न आएको छु भने आज बिहानै यहाँ आएको छु। यहाँनिर यस्तो छ हतियार, यो हतियारसहित। अनि यहाँनिर अलिकति 1 केजी जति डिएपी पनि छ। अनि त्यसपछि यो एरियामा चाहिँ म ट्याक्कसँग यो खनेर बिउ राख्नुपर्ने छ, चैते धानको बिउ राख्नुपर्ने छ। अरू ठाउँ चाहिँ मकै लगाउने। अनि यो यतापट्टि चाहिँ पछि पानी छिटो आउँछ अनि मकै पाक्नु पाउँदैन। अनि त्यसपछि अनि चैते धान लाउन आँटेको। सबैजनाले बियाड राखिसके यसरी होइन। मैले चाहिँ भ्याएकै छुइनँ, नभ्याएर हिजो पनि भ्याइनँ। अनि त्यसपछि बेलुका मात्रै घर आइपुगेँ, बिहानै गएको। अनि आज चाहिँ यहाँ बिहानै आएर अब यहाँनिर तयारी गरिसकेको छु खन्नलाई। यो एकचोटि खन्नुपर्ने हुन्छ साथीहरू। अनि यो चाहिँ सबै एकचोटि खनिसकेपछि सरर अनि डल्लाहरू फुटाउनुपर्छ। डल्ला फुटाएपछि मात्रै अनि त्यसपछि यो डिएपी छर्नुपर्छ। डिएपी छरेर अनि मल छरेर अनि माथिबाट पुर्नुपर्छ। ठ्याक्कै कोदोको बिउ राखे जस्तै, कोदोको बियाड राखे जस्तै राख्नुपर्छ। अहिलेको चैते धान चाहिँ फुक्कमा पानीमा राख्यो भने उम्रिने उम्रिने। त्यो बाल्टिन त्यहीँ राखेर जाऊ न, चिया सिया पकाउँदै गर, जाऊ छिटो। म अहिले आउँछु। यो खनिसक्ने बित्तिकै म चिया खान र खाजा खान आउँछु, अनि मात्रै म बिउ छर्छु। अब यो त आधी घन्टा 15 मिनटमा म खनिसक्छु साथीहरू। अनि यस्तो छ। अनि यो चाहिँ अब आलु पनि पाकेको छैन, अनि आलु पनि पाकेको छैन। आलु नपाकिकन पनि यो एरियामा चाहिँ बिउ राख्न बाध्य भयो, किनभने पर मैले बिउ राख्ने ठाउँ बनाएको, छिमेकीले पानी भिजाउँदाखेरि, उसको खेत भिजाउँदाखेरि मुसाको दुलो परेको रहेछ त्यो आलुमा। अनि सबै मेरो खेत भिजाइदिएर अनि हिलो भएको छ। अनि खन्दा पनि खनिँदा लेस लेस गर्छ। अनि त्यसपछि चाहिँ मैले यता यहाँनिर आलु, यहाँ अलिक मजाले आलु पाकेको थियो। अनि यहाँनिर आलु नपाकेकै ठाउँमा भयो भने अनि बियाड राख्नको लागि त अब चाहियो ठाउँ। अनि त्यसपछि अनि मैले यहाँ खनेर यहाँ रेडी पार्दैछु साथीहरू। यो अस्ति नै आलु एकचोटि खनेर, आलु खनेर यस्तै आलुबारी थियो। अनि यो आलु खनेर अनि एकचोटि खनिसकेको हो। अब फेरि मैले अब एकचोटि आज खन्छु। खनेर अनि यहाँ पुरा मिलाउँछु, माटो मसिनो पार्छु। अनि त्यसपछि अनि मल हाल्छु, मल यस्तो छर्काउँछु। अनि त्यसपछि अनि बिउ छर्काएर अनि बिउ राख्छु। बिउ चाहिँ अस्ति 4 दिन अगाडि भिजाएर, 2 दिन पानीमा भिजाएर अनि 2 दिन बाहिर निकालेको। अनि मसिनो टुसा सेतो सेतो धानमा निस्केको छ। अनि अब यस्तो छर्ने अनि यत्तिकै राख्ने। यहाँ फेरि कुखुराहरू टन्नै आउँछ। अनि यसरी बार कुखुरालाई पनि यस्तो बार लगाइदिनुपर्छ। कुखुराहरू टन्नै आउँछ। अनि कुखुराहरूले गर्दाखेरि यहाँ तिरपालले छोप्नुपर्ने स्थिति आउँछ। अनि फेरि म 7:30 बजी चाहिँ घरबाट हिँडिसक्नुपर्ने हुन्छ। अनि त्यही भएर अहिले अलिक बिजी बिजी पनि छु साथीहरू। अनि त्यही भएर मैले आज थोरै समयको लागि अनि म यहाँ बियाड राख्नको लागि तपाईँहरूलाई जानकारी गराउँदै सानो भ्लग पनि सुरुवात गरिसकेको छु साथीहरू। तपाईँहरूले मेरो भ्लगलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला नयाँ साथीहरूले पनि। अनि पुराना साथीहरूले पनि मलाई फुल वाच गरेर मेरो भिडियोलाई साथ सपोर्ट अनि माया गरिदिनु होला भन्दै साथीहरू, अब आज चाहिँ मैले अब काम थालेँ साथीहरू। मैले यहाँनिर काम थाल्दाखेरि चाहिँ अब खन्ने यस्तो अब यहाँ स्ट्यान्ड, मेरो स्ट्यान्ड पनि अस्ति छोराले भचाइदिइहाल्यो। अनि यहाँनिर अब मैले खन्नुपर्ने हुन्छ। अनि यसरी खन्नुपर्ने हुन्छ। खन्दाखेरि पनि अब यहाँ देखाउने हुँदैन। अनि त्यसपछि म यहाँ खनिसकेपछि अनि फेरि थोरै भिडियो बनाएर देखाउँछु। अनि थोरै भिडियो बनाएर देखाउँछु। अनि फेरि मिलाएसम्म थोरै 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 म भिडियो बनाउने कोसिस चाहिँ गर्छु साथीहरू। अनि त्यसै तपाईँहरूले एकदम मिलाएर बुझेर हेरिदिनु होला, किनभने अब भिडियो भनेको चाहिँ अब अलिक क्यामेराम्यान साथमा भयो भने मात्रै भिडियो पनि राम्रो आउँछ। अब आफूले यहाँ काम गर्नुपर्ने, आफूले यहाँ यसरी गर्नु पऱ्यो भने चाहिँ अलिकति भिडियो नराम्रो हुनसक्छ। अलिकति बुझेर हेरिदिनु होला साथीहरू, माइन्ड नगरिकन भन्न चाहन्छु। यसरी खन्नुपर्ने हुन्छ। अनि यो अस्ति यो झाज टकटकायो भनेको झाज चाहिँ टकटकाएको रहेनछ क्या। यसरी झाज टकटकाउनु पर्छ। अनि मसिनो डल्लाहरू फुटाउनु पर्ने हुन्छ साथीहरू। यसरी खन्नुपर्ने हुन्छ। एक हातले खन्दैछु है म चाहिँ, फेरि म त एकै हातले पनि झ्याम झ्याम खन्न सक्छु होइन। यसरी एकै हातले पनि खन्न चाहिँ सक्छु, तर पनि अब यहाँ दुई हातले खने जस्तो चाहिँ अलिक हुँदैन साथीहरू। त्यही भएर यहाँनिर ढुङ्गा पनि हाम्रोमा त लास्टै छ। यस्तो ढुङ्गाहरू मसिनोहरू पनि टन्नै वर्षै पछि मैले भेला पारेर अस्ति आँगनमा मैले पुरा आँगन ढलाइ गरिदिएको नि त, साह्रै पानी परेकोले हिलो भएर आँगन ढलाइ गर्दाखेरि यस्तै यस्तै खेतबारीको ढुङ्गाहरू भेला पारेको टन्नै थियो होइन। यस्तोहरू योभन्दा अलिक ठुल्ठुलो ढुङ्गाहरू, अनि त्यही ढुङ्गाले मैले ढलाइ गरिदिएँ। अब पहिला हेरी चाहिँ अलिक कम कम ढुङ्गा हुँदै गएको छ, खालि ढुङ्गै ढुङ्गा हुन्छ। मसिनो कहाँबाट आउँछ आउँछ क्या ढुङ्गा यस्तोहरू चाहिँ साध्यै हुँदैन, मसिनो कहाँबाट आउँछ आउँछ, देख्नै देखिँदैन, खन्दाखेरि मात्रै ठ्याक्क ठ्याक्क गर्छ, कति छ। अनि साथीहरू तपाईँहरूकोतिर अब चैते धानको ब्याड कसरी राख्नुहुन्छ होइन? हाम्रो त्यो चाहिँ यसरी राख्ने सिस्टम छ, खनेर खनेर अनि त्यसपछि फुक्कुमा राख्ने सिस्टम छ कति ठाउँमा। पहिला चाहिँ हामीले पनि पानीमा राखेको, पानीमा राख्दाखेरि चाहिँ उयो भयो, खासै उम्रेन। अनि यसरी नै सबैजनाले यसरी नै गाउँमा राखिन्छ फुक्कुमै, अनि हामी पनि फुक्कुमै राख्छौँ साथीहरू, फुक्कुमै राखिन्छ। अनि त्यही भएर फुक्कुमा राखेको मात्रै उम्रिन्छ। अनि भिजाएर 2 दिन जति पानीमा भिजाएर ढराएर अनि अलिअलि हल्का उमारेको हुनुपर्छ। फेरि धेरै उमार्यो भने पनि त्यो टुसाहरू भाँचिएर टुक्रेर उम्रिन सक्छ, बिग्रिएर जान्छ। अनि ठिक्क रुवा फुटेको हल्का यो भएको हुनुपर्छ बिउ। त्यही भएर सबैले यो गाउँमा बिहा राखिसकेँ, मेरो मात्रै बिहा राख्न पछाडि परिरहेको छु साथीहरू। तपाईँहरूले कता कताबाट हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई होइन, लाइक कमेन्ट अनि सब्सक्राइब अनि सेयर गर्दै अनि म यहाँबाट हेर्दैछु भनेर कमेन्ट गरिदिनु होला साथीहरू। यस्तो छ, यस्तो साह्रो छ नि हौ खेतीपातीको काम गर्नु यार। मैले खनिसकेँ उता छेउबाट, यहाँ मैले खनिसकेँ। अब म जाँदैछु, यहाँनिर यसरी जानुपर्छ। अनि यहाँनिर गइसकेपछि अब फेरि यो डल्लाहरू मैले फरुवाले खनेको, अब यसरी गर्नुपर्छ, यहाँ यसरी यसरी गर्नुपर्छ। अनि यो झार अस्ति मजाले टिपन बाबा भनेको, झार मजाले उखेलेर मात्रै खन भनेको, ल त गरौँ, तर राम्रो उखेलेन छ, झारै झार छ। अनि यसरी यसरी पुरा यसरी गरेर सम्म पार्नुपर्छ अनि छर्नुपर्छ। यसरी सम्म पारेर यसरी खाटाखुटी, अब खन्दाखेरि खाटाखुटी भयो नि त, अनि यसलाई सम्म पार्नुपर्छ, यसरी यसरी सम्म पार्नुपर्छ साथी हो। यसरी सम्म पारेर यसरी पारेर मात्रै अनि छर्नुपर्छ। यसो सम्म पाऱ्यो, सम्म पारिसकेपछि आलु पनि निस्किन्छ एउटा, तर झार चाहिँ पिटिकै उठाएन छ क्या, अलिअलि उठाएको क्यारे अस्ति। झार मजाले उठाएर सफा गरेर खन्यो भनेको दिनभरि लगाएँ भनेर यी लगा लगा दिनभरि। ढिलो काम गर्न पारा नजान्दाखेरि पनि थोरै काममै धेरै टाइम जान्छ क्या। अनि यस्तरी मजाले यसरी झार उखेल्दी कोरिदिनु पर्ने हुन्छ। अनि त्यसपछि मलहरू छरेर छर्नुपर्ने हुन्छ। आज चाहिँ म बिहानै बिहानै आएको छु, लगभग 6 बज्न 15 मिनट हुँदाखेरि म यहाँ खेतमा आइसकेको। अब एकछिनमा यहाँ यति गरिसकेर पनि म यहाँ 7:30 बजे त हिँडिहाल्नु पर्ने छ आफ्नो काममा। त्यसो साथीहरू एकदम अब बिजी हुन्छ कहिले कहिले चाहिँ, कहिले कहिले चाहिँ फुर्सद हुन्छ। त्यही भएर मेरो भ्लग चाहिँ कहिले कहिले मात्रै आउँछ, 5-6 दिन 6-7 दिन 8-9 दिनमा एउटा एउटा आउँछ। बिजी बिजी हुन्छु अरू अरू कामले पनि। अनि त्यसपछि यसरी यसरी गर्नुपर्ने हुन्छ। तर झारै झार छ यार, झारै चाहिँ राम्ररी नकेलाइदिएर यस्तो छ। अब यसरी गर्नु पऱ्यो नि, हुन्छ स्थिति यस्तरी। भोलि पर्सि फेरि बिहारभन्दा लामो लामो झार आएर बिजोग हुन्छ। यसरी यसरी मिलाउँदै मिलाउँदै ल्याउनु पर्ने हुन्छ। यसरी मिलाउनु त चाहिँ मलाई छुट्टै हुन्थ्यो यो झारले गर्दा क्या। झार चाहिँ मजाले खन्नुभन्दा अगाडि उखेलेर फाल्नुपर्छ है भनेको। ल हो नि, तर उखेलिन छ क्या अलिअलि अलिअलि, अनि खन्दाखेरि चाहिँ अलिअलि टकटकाउँदै खन्ने होला, त्यही भएर नि झारै झार छ क्या। यस्तो यसरी मिलाउनुपर्छ, सम्म पार्नुपर्छ। अझै पनि यहाँ डल्लाहरू छ, यो डल्लाहरू अब फुट्दैन, सुकिसक्यो। मसिनो पार्न पाए, यस्तोहरू मसिनो पार्न पाए राम्रो हुन्छ। पुरा फुर्रै पार्नुपर्छ यसरी। गाह्रो हुन्छ नि हो साथी हो, खेतबारीको काम गर्नु त एकदम गाह्रो हुन्छ, हाजिरै बस्दैन। अर्ग्यानिक खाना पाइन्छ भन्दा पनि अहिले त खासै अर्ग्यानिक पनि खान पाइँदैन, विभिन्न विकासे मलहरू हाल्नै पर्ने हुन्छ, गाई गोरुको मलले मात्रै पनि हुँदैन। अब अहिलेको सरकारी मलहरू हाल्नुपर्ने हुन्छ, युरिया डिएपीहरू सरकारी मल भन्छ, यिनीहरू हाल्नुपर्ने स्थिति आउँछ। अनि यिनीहरू हालेर अनि गाई गोरुको मल पनि हाल्नुपर्छ, यिनीहरू पनि हाल्नै पर्छ। तर हालेन भने हुनै हुँदैन, केही फल्न छोडिसक्यो। अनि त्यस्तो स्थितिले गर्दा अब यसरी यसरी गरेपछि चाहिँ सम्म मिलेको देखिन्छ होइन, मिलेको देखिन्छ। अघि मैले एक लट चाहिँ खनेको, तर झारै मात्रै, खालि झारै मात्रै निस्किन्छ। यसरी यसरी गर्नुपर्ने स्थिति आउँछ। साथीहरू, तपाईँहरूकोतिर कसरी बिउ छर्नुहुन्छ तपाईँहरूले भन्नुहोला। हाम्रोतिर चाहिँ चैते धान चाहिँ यसरी गरिन्छ। अब असारको चाहिँ फेरि खन्ने हो, हिलो पार्ने हो, कुहाउने हो, अनि मजाले खन्ने, दुई तिनचोटि खन्ने, अथवा जोत्दा पनि भयो, खन्दा पनि भयो, जे गरेर पनि भयो। अनि ट्याक्कसँग आलीसाली लगायो वरिपरि, अनि ट्याक्कसँग त्यो चाहिँ नभिजाइकन डाइरेक्ट हान्दा पनि भयो, भिजाएर हान्दाखेरि पनि भयो। त्यो चाहिँ अहिलेको चाहिँ अब यो फुक्कुमा हानिन्छ। अनि अनिवार्य 2 दिन भिजाएर, 2 दिन भिजायो, 2 दिन बाहिर निकाल्यो, अनि 4 दिनमा टुसा आउँछ। अनि हल्का टुसा आएपछि यसरी राख्नुपर्ने स्थिति आउँछ साथीहरू। फाइनली म यहाँ छेउमा आइसकिसकेँ मिलाउन, यसरी मिलाउनु पर्ने स्थिति आउँछ। ल साथीहरू, मैले सरक्क यसरी मिलाइसकेँ। अब म जान्छु अनि यहाँनिर डेपी सर छराउँछु। यहाँनिर छ मेरो डेपी चाहिँ, थोरै थोरै मात्रै हालेको डेपी, 1 केजी डेपीले पुग्छ होला भनेको। यहाँनिर छ डेपी साथीहरू, यहाँनिर छ साथीहरू। मैले यहाँ डेपी ल्याइसकेँ। अब डेपी यसरी छर्छु, यसरी यसरी डेपी छर्नुपर्ने हुन्छ, यसरी डेपी छर्नुपर्ने हुन्छ। डेपी यसलाई भन्छ हाम्रोतिर डेपी, डेपी पनि भन्छ, अनि विकासे मल, सरकारी मल पनि भन्छ, अनि दाना मल पनि भन्छ, यसलाई दाना मल पनि भन्छ। यसरी छर्नुपर्ने हुन्छ यसलाई। 1 केजी मल ल्याएको ठिक्क मात्रै हुँदैन रहेछ, पातलो पातलो, धेरै मल पनि हाल्नु हुँदैन, किनभने यहाँ गाई गोरुको मल पनि छ क्या। अस्ति आलु रोप्दाखेरि गाई गोरुको मल र सुली मिसाएर मिक्स गरेर अनि रोपेको हो। यहाँ भक्कु छ मल, यस्तो छ यहाँ, टेन्सन गर्नै पर्दैन मलको विषयमा चाहिँ, पलाइहाल्छ यहाँ छ। अब म सुइँ यहाँनिर राखेँ, यहाँनिर छ मेरो उयो चाहिँ धान चाहिँ मैले यहाँ राखेको छु साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। धान यहाँनिर छ, यहाँनिर छ लसुन चाहिँ हाम्रो पर पनि छ, अनि यहाँनिर चाहिँ खाने लसुन रोपेको यो, अनि यो सोपहरू छ, अनि यता टमाटर समटरहरू छ। अनि यो आलुबारी। अनि यहाँनिर चाहिँ मैले बेड बनाएको। बिहान घाम नलागेको कारणले फोटो पनि क्लियर खासै आएको छैन। 15 केजी हो, अब भिजाउँदा हुँदा त 20 केजी भयो होला। यस्तो छ टक्कसँग। कस्तो उम्रेको छ भनेर साथीहरू म तपाईँहरूलाई देखाउँछु। यस्तो देख्नुभयो, रुवा फुटेको छ, यस्तो रुवा फुटेको छ। यतिको भएपछि चाहिँ हान्ने हो हामीले। अब यहाँनिर खनाउँदै यहाँनिर खनाउँदै हान्दै गर्छु म चाहिँ। ल साथीहरू, यतिको चाहिँ उम्रेको छ सेतो सेतो। अब म यहाँ यसरी हान्छु। अघि यहाँ मैले खनाएँ अनि मिलेँ। अब यसरी यसरी हानिदिने हो, यसरी यसरी हानिदिने हो, यसरी यसरी फुरुरु हात यस्तो गर्ने अनि यस्तो दिने हो क्या, यस्तो दिने हो, यस्तो दिने हो, यस्तो दिने पर्छ। अलिकति भिडियो चाहिँ हल्लिन सक्छ। अब यो स्ट्यान्ड नभएर हातैबाट अनि काम गर्दै भिडियो बनाएको हल्लिन चाहिँ सक्छ। यसरी अलिक अझै बाक्लो हान्नुपर्छ, किनभने पछि बाक्लो हानेको चाहिँ उखेल्न सजिलो हुन्छ क्या। जरा टाढा गएको हुँदैन, पातलो भएको चाहिँ एकदम टाढा जाँदो रहेछ। यसरी अनि यसरी हान्नुपर्छ, यसरी। फेरि यहाँ कुखुरा हाँसहरू पनि आउँछ। यिनीहरू कुखुरा हाँसहरू आएको कारणले यहाँ तिरपालले ल्याएर छोप्नुपर्ने हुन्छ। यसले 15 केजी भनेको अलिक धेरै भिजायो क्या हो। यो बाटी नै लगभग 10 केजी, 9-10 केजी अट्छ। यो बाटीमा त डबल छ त यार। तर यहाँनिर तपाईँहरूले मैले छरेको चाहिँ पातलो देखिराख्नु भएको छ, तर पातलो चाहिँ छैन, यो पुरै बाक्लो छ, पुरै बाक्लो छ। भिडियोमा चाहिँ यस्तो देखेको, पुरै बाक्लो मैले छरिरहेको छु है साथीहरू, पुरै बाक्लो छरेको छु मैले। यस्तरी काम गर्नुपर्ने हुन्छ। ल ल साथीहरू, अझै एक बाटिन फेरि भयो, अलिकति बोरामा पनि छ। यहाँनिर ल्याइसकेको छु। जति उज्यालो हुँदै गयो उति झार देखिन्छ त हौ, के हो। यसरी हान्दै हान्नुपर्ने छ छरर बिउ चाहिँ। यति बाक्लो छरो नि साथीहरू, त्यति पछि बिउ काट्नु कमलो हुन्छ है। त्यो पातलो छरेकोमा चाहिँ जरा टाढा जान्छ अनि खेल्नै साह्रो हुन्छ। मैले अस्ति एक दिनमा कति बिरुवा उखेल्यो भने 250-300 मुठा उखेलेको रहेछु। यो त तर मलाई यो एक दिन पनि लाग्दैन, हाफ डे लाग्छ। बिहानदेखि 4 घन्टासम्ममा चाहिँ म उखेलिसक्छु यति बिउ उखेल्नु पऱ्यो भने 3 घन्टादेखि 4 घन्टामा उखेलिदिन्छु। यसरी यस्तरी छर्दैछु अब चाहिँ म यस्तरी। तर ठाउँ नै साँगुरो भयो क्या हो यार। 15 केजी 10 केजी मात्रै भिजायो भनेको धेरै भिजायो क्या हो। त्यो छ स्थिति। अब त थोरै छ यहाँ बोरामा, थोरै छ। थोरै भन्दा पनि 3 केजी त छ यार। सबै सक्यो, सबै सक्यो। अब यहाँ फरुवाले सर्की सब पुर्नुपर्ने हुन्छ साथीहरू। तपाईँहरूले मैले काम गरेको कस्तो लाग्यो हैन, तपाईहरुले भन्न सक्नुहुन्छ। अब सिस्टम त फरक होला, अब एक हातले यहाँ मिल्ने मिल्दैन, यसरी यस्तो खन्नुपर्छ, दुई हातले मिल्छ यो चाहिँ। अनि यसरी पुर्नुपर्छ क्या, यसरी यसरी सर पुर्नुपर्छ। यो पुरिसकेपछि म फेरि देखाउँछु, यहाँ क्यामेराम्यान नभएपछि साह्रो भयो साथीहरू। ल फाइनली साथीहरू, उतापट्टिबाट मैले पुर्दै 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 आएको छु। अनि यताबाट सकाउँदै आएको छु। ट्याक्क यो फरुवालाई झ्याप्पले नै फुर्र पानी फालिदिनु पर्ने स्थिति आउँछ। अनि यस्तो पुरिसकेपछि चाहिँ यहाँ 3-4 दिन हामीले प्लास्टिकले ढाकिदिन्छौँ। प्लास्टिकले ढाकेपछि यो चिसो चिसो रहन्छ, चिसो रहेपछि अलिक चाँडो उम्रिने सम्भावना हुन्छ। किनभने यसपालि मेरो बिउ सबभन्दा पछा भइसकेको छ, ढिलो भइसकेको छ साथीहरू। अनि त्यही भएर यस्तो राख्नुपर्ने हुन्छ। अब मेरो 3 मिनट जतिको, 3-4 मिनटको काम छ। यस्तो यसरी फरुवा यसो समायो होइन, कसरी पुर्नुपर्छ भने यसरी समायो अनि यसरी फ्याँक्नुपर्छ क्या। तर एक हातले मिल्दैन, खन्न चाहिँ मिल्छ। यो पुर्नलाई चाहिँ पुरा छर्रो हान्नुपर्छ क्या, छर्रो हान्नुपर्छ, छर्रो हान्नुपर्छ। यसरी छर्रो हान्न मिल्दैन एक हातले, दुई हातले चाहिँ मिल्छ। अनि त्यही भएर भिडियो म तपाईँहरूलाई पुरेको भिडियो देखाउन सकिनँ, तर पनि यहाँ पुरिसकेपछि फेरि म चिटिक्क पारेको चाहिँ म तपाईँलाई देखाउँछु। यो छर्रो हान्नै मिल्दैन एक हातले। ल साथी, मैले फाइनली पुरिसकेँ। घाम पनि झुल्किने बेला सनसेट आइसकिसक्यो बिहानको टाइममा। मैले फाइनली भइसक्यो। अब यो प्लास्टिकले हामी ढाक्ने कुरा छौँ। प्लास्टिक लिएर आएको छ यो मैँबाट। सिङ्गल आएन, सिङ्गल डबल डबल पुग्दैन, सिङ्गल झ्याप्पै यताबाट माथि कुनामा पुग्ने हो। अनि डल्लाले किचाउनुपर्छ यसरी। जाऊ पर छेउबाट ढाक्दै ल्याउँ, यसरी ढाक्दै ल्याउनु पर्ने हुन्छ। हो यसरी यता छेउदेखि पल्लो छेउ, उतापट्टि छेउमा आऊ त, उता छेउमा आऊ। तानो तानो, अझै तानो न, अझै तानो न, सेन्टरमा परोस् न यो।
तानेको।
हो यसरी सर्लक्कै, यसरी सर्लक्कै ढाकिदिनु पऱ्यो यता पनि। यो प्लास्टिक चाहिँ 3 दिन जस्तोमा खोलिदिनु पर्ने हुन्छ यस्तो गरेर, किनभने यहाँ चराहरूले कुखुराहरू, यहाँ त कुखुरा नजिकै छ, टन्नै कुखुराहरू आएर खतालिदिन्छ, प्लास्टिकले पुग्दैन।
तिर्पलले त नपुग्ने रहेछ त।
छैन र अर्को,
अर्को तोरी राखेको छ।
अनि अर्को जस्तै नयाँ किनेको
नयाँ किनेकोमा तोरी सुकाउनु परेन।
तोरी किन सुकाउनु,
तोरी बिउ तोरी सुकाएर राख्नु पर्ने।
तन्ना सन्नामा सुकाउनु बिउ तोरी त लिएर आऊ त जाऊ। त्यो यसरी हुन्छ, यो पनि हुन्छ। अब एउटा प्लास्टिक त्यो 1-2 दिन त हो, यहाँ यसो छोपिदिनु पर्छ नि, लिएर आऊ। अनि त्यो भरे तन्नामा सुकाउ तोरीको नयाँ बिउ, त्यो त्यहीँ होस् भरे म उयोमा लाउने लिचीमा। छिटो कुद। यस्तो हुँदैछ साथीहरू। अब आज चाहिँ मेरो खासै लामो भिडियो पनि हुन सकेको छैन, अन्तिम समयमा म पुगिसकेको छु भिडियोको। यहाँ छोटो छोटो भिडियो छ, तपाईँहरूले पुरै भिडियो हेरेर अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला सबै मेरो युट्युब साथीहरूलाई भन्न चाहन्छु। अनि यहाँ हाम्रो चाहिँ अब काम धमाधुम हुन थालेको छ। अनि अस्ति सबै तोरी कुटेर 2 दिन चाहिँ दह्रो तोरी कुट्न लाग्यो, 2 दिनमा 4 बोरा चाहिँ निस्क्यो। अनि त्यसपछि अब यहाँ सिम्बीहरू छ, अनि यहाँ आलुहरू अलिक पाकेको छैन। अनि राजमा सिम्बीहरू यस्तरी फलिराखेको छ, यसरी फलिरहेछ राजमा सिम्बीहरू साथीहरू। यस्तो राजमा सिम्बीहरू छ। अनि यहाँ छ, अनि सुक्न थालेको छ। यहाँनिर चाहिँ राजमा सिम्बी मात्रै लगाएको, अनि छर्रे, अनि खानाले तोरी छरेको यताबाट खाँदै आयौँ। अनि यहाँनिरको चाहिँ खाना छुट भएर यहाँनिरको सिम्बी सबै मारिसक्यो, यसले सिम्बी नै छैन, तोरीले खाइहाल्यो। तोरीले खायो भन्दा अब कसरी खान्छ भन्दा तोरीको बोटले गर्दा सिम्बीको बोटै मऱ्यो, त्यो भन्न खोजेको। अनि यस्तो छ साथीहरू। अनि अब यहाँ छोपछाप भइसक्यो। यो छोपछाप गरेकोमा चाहिँ यसरी किचाउनु पर्ने हुन्छ एक दुईवटा। यहाँ बडाउ पनि काम गर्दै हुनुहुन्छ। यस्तो छ, यस्तरी किचाइदिनुपर्छ। अनि 4-5 दिनमा निकाल्नु पर्ने हुन्छ। यहाँ चाहिँ अनि बिचमा पनि यस्तरी किचाइदिनु पर्ने हुन्छ, यस्तरी यस्तरी। अनि यो सर्लक्कै उठायो, 3 दिनदेखि 4 दिनमा रुवा फुटेपछि उक्काउनुपर्छ।
यो चाहिँ अब यो ठुलो प्लास्टिक आयो, 3 दिन 4 दिनमा चाहिँ ठिक्क हुन्छ होला यो होइन। किन यो प्लास्टिकको पनि पैसा दिएको छैन होला, यो प्लास्टिकको पनि पैसा दिएको छैन नि बडो। नाम्ची लामो खाएको तोरी नै छ त नि।
हिजो तोरी सुकाएको थियो त तोरी त।
अब यति भएपछि त कुखुराहरू तह लागिहाल्छ नि, कुखुरा तह लागिगयो नि। यस्तो गरिसकेपछि त कुखुरा सुखुरा चरा सरा सब तह लागिहाल्यो। ल तिमी यो बोरा अनि यो बोरा धोएर राख, अनि यो बाटी लिएर जाऊ, अनि मेरो फरुवा लिएर जाऊ, म यो मल हालेर आउँछु। यहाँ छ फरुवा, यसलाई त खासै ढुङ्गाले थिच्नु पर्दैन हौ, हुन्छ केही हुँदैन। यस्तो दामी भइसक्यो साथीहरू बिहान। म चाहिँ अब यहाँ यो डेपी उब्रेको छ, डेपी यहाँ बिरुवामा लाउनलाई मैले लिएर गएको साथीहरू, यस्तो छ। ल साथीहरू म चाहिँ यहाँ डेपी यो बिरुवामा लिएर जान आँटेको। ओहो यहाँ सागको उयो गरेको हिजो गुन्द्रुक राखेको ह, युरिया छ भने युरिया हानिदेऊ न, फेरि पलाइहाल्छ नि। यस्तरी गुन्द्रुक अब फेरि एकचोटि हान्यो भने भक्कु निस्किन्छ, अनि फेरि मजाले पुग्छ क्या। यहाँ गुन्द्रुकको लागि यहाँ साग टिपिसकेछ। अनि यहाँनिर यो इस्कुसमा चाहिँ उयो लाउनु पर्छ। यहाँनिर मेरो बिरुवाहरू छ, थरी थरीको बिरुवाहरू छ। यो कागतीको बोटमा पनि बिरुवामा पनि यस्तो हालिदिइराख्नु पऱ्यो कम्पोस्ट मल, यसरी बाहिर बाहिर छर्काइदिइराख्नु पऱ्यो। यसरी आफै भोलिपछि बिल्लेर मल जान्छ, जरामा पुग्छ, डाइरेक्ट जरामा पुगेको चाहिँ राम्रो होइन। यो चाहिँ अस्ति बाख्रालाई खायो, नत्र यो पनि 3-4 वर्षको बिरुवा बढ्नै बढ्दैन क्या, ढिलो बढ्छ क्या। यहाँ अलिकति त्यति मल छैन र अलिक डाँडा एरिया पऱ्यो नि त, अनि अलिक ढुङ्गाहरू पनि छ, अलिकति डाँडा एरिया छ, त्यही भएर यो अलिक ढिलो बढ्यो। यो पनि फुल्न चाहिँ फुलेको छ है, फुलेको म देखाउँछु। यहाँ फुल्दैछ, अस्ति बाख्राले खाएको ठाउँमा पनि यहाँ फुल्दैछ। अनि अर्को यहाँ ठुलो बोट छ, यो पनि 5-6 वर्षको। यसमा पनि अब फुल्ने बेला अलिकति अस्ति चाहिँ असारमा मात्रै मैले 2 डोको मल हालेको छु। अब यसलाई पनि यसरी हालिदिइराख्नुपर्छ, यसलाई पनि यसरी हालिदिइराख्ने हो यसरी। अनि त्यसपछि यहाँ धेरैवटा बोट छ। अनि त्यसपछि यहाँ कटहरको बोट पनि छ, कटहरको बोटमा पनि मैले हालेको। अनि यहाँ रुद्राक्षको बोट पनि छ। अनि यहाँनिर अर्को बोट पनि छ तपाईँको, यस्तो छ यहाँनिर। यो यसको मरिचको बोट, यो चाहिँ यहाँ आफमा चढेर जाओस् भनेर मैले मरिचको बोट रोपेको। अनि यहाँनिर छ अर्को सुन कागती बाह्रमासे अस्ति ल्याएर रोपेको। अनि अमला, ठुलो खालको अमला पनि रोपेको छु यहाँनिर। ठुलो खालको अमला पनि बाँचेर सरिरहेछ। अनि यहाँ सुन कागती पनि रोपेको, मुना पलाउन थालिसक्यो त, फुलेको ल्याएर रोपेको, माथिबाट मुना पलाउन थालिसक्यो सुन कागती पनि। अब यसलाई यसरी हालिदिइराख्नु पऱ्यो मल मुनिबाट, यसलाई यसरी हालिदिइराख्नु पऱ्यो। अनि यसलाई पनि, यसलाई यो कागतीलाई पनि यसरी हालिदिइराख्नुपर्ने हुन्छ मल चर्केर। अनि यसलाई साह्रै अस्ति सिट परेको कारणले चाहिँ मैले यस्तो गरिदिएको। सिट परेर यस्तो गरिदिएको। ल साथीहरू, आजको मेरो भ्लग यहीँ समाप्त हुन चाहन्छ साथीहरू। अनि म चाहिँ अब भ्लग यहीँ अन्त्य गर्छु साथीहरू। अर्को भ्लगमा भेट्नेको बाचाको साथमा साथीहरूलाई अनि मेरो फुल्दै गरेको लिचीको बोटहरू देखाउँछु भन्दै आजलाई बाई बाई साथीहरू।